सबैजनामा नमस्कार। अहिले देशको यो कठिन परिस्थिति चलिरहेको बेलामा यो न्युज अगाडि आइरहेछ कि नेपालको प्रधानमन्त्री अन्तरिम समयको लागि चाहिँ सुशीला कार्कीलाई बनाउने भन्ने न्युजहरू अगाडि आइरहेछ होइन। म हजुरहरूलाई यो सोध्न चाहन्छु कि खासमा सुशीला कार्की चाहिँ को हुन्? हजुरहरूलाई थाहा छ कि थाहा छैन होइन? नेपालको इतिहासमा पहिलो पटक विमान अपहरण विराटनगरबाट गरेर भारतको फर्बिसगञ्ज भन्ने ठाउँमा लगेर नेपाल ब्याङ्कको पैसा लुट्ने तत्कालीन काङ्ग्रेस नेता दुर्गा सुवेदीको श्रीमती हुन् सुशीला कार्की। अनि मलाई के खिटखिट लागेको यो प्रश्न के छ भन्दाखेरि सुशीला कार्की अहिलेसम्म त नियुक्त हुनुभएको छैन, तर यो कुरा चाहिँ चलिरह नि त हाम्रो नेपालभित्र। तर इन्डियन मिडियालाई कसरी थाहा पायो त, गोदी मिडियाले कसरी थाहा पायो कि यो अब सुशीला कार्की चाहिँ अब नेपालको प्रधानमन्त्री नियुक्त हुँदैछ भनेर? एक त गोदी मिडिया, त्यहाँको मिडियाहरूले एक त हाम्रो देशलाई राम्रो भन्दैन नि भनेर न्युज हावादारी हावादारी फैलाउँछ। नेपाली डर गए हमारे भारतीय सेना से। अनि अब यो गेन्जी, हाम्रो यो गेन्जी समूहको प्रोटेस्ट यस्तो चलिरहेको बेला हाम्रो भाइ बहिनीहरूको होइन यत्रो बलिदान भइरहेको बेलामा तिनीहरूको न्युज आउँछ, नेपाल डर गया हमसे, अब भारतका कब्जा होगा नेपाल पे भनेर न्युज आउँछ कि। अनि मेन कुरा चाहिँ यो सुशीला कार्कीलाई चाहिँ भारतको यो गोदी मिडियासँग इन्टरभ्यू दिने कारण चाहिँ किन कि उसले हाम्रो यो के अरे नेपालभित्र हाम्रो समाचार हाम्रो मिडियालाई दियोस् न, इन्टरभ्यू गरोस् न होइन, त्यहाँको मिडियालाई चाहिँ किन इन्टरभ्यू दिनु पऱ्यो होइन? ढिलो पनि धेरै नै भइसकेको छ होइन, छिटो हतार पनि धेरै पनि नगरौँ है। हाम्रो यो भाइ बहिनीहरूको यो हाम्रो जुन गेन्जी समूहले आफ्नो बलिदान दिएर आफ्नो जुन यो साहस देखाएर होइन देशलाई यो नेता चोरहरूदेखि होइन एकदम फ्री बनाएको छ नि, त्यसलाई खेर जान नदिउँ है। We should get it worth it के, किनभने एउटा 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 रगतको पनि धेरै धेरै अमूल्य रोल छ कि यसमा, बुझ्नुभयो नि। त्यही भएर यो कुरा छानबिन हुनुपर्छ। सुशीला कार्की I will not accept है, सुशीला कार्की चाहिँ हुँदै हुँदैन, किनभने यो मान्छेको चाहिँ इन्डियनप्रति धेरै नै धेरै नै, यो मान्छे इन्डियन हो कि नेपाली हो खासमा सुरुमा चाहिँ त्यो पनि छ नि त कुरा होइन। त्यही भएर यो सोचौँ, जलबाजी नगरौँ होइन, हतार नगरौँ, सोचौँ। बालेन किन पछाडि सर्दैछन् होइन, उसले त अब त्यो चुनाव कोरिरह होलान्, तर 6 महिनाको लागि भए पनि राम्रो नेता आओस् नै, मान्छेको मन जितोस् न होइन। यो चाहिँ यति चाहिँ मेरो कुरा है, यति मेरो भावनाहरू।